इजरायलको विषयमा मात्रै संसदमा त्यो विषयवस्तु अगाडि बढाएर मान्छेलाई चाहिँ उद्धार गर्नका लागि चाहिँ सरकारलाई निर्देश दिनका लागि भनेर अहिले यसैका लागि आज हामी सम्माननीय सभामुखलाई र संसदको सचिवालयलाई चाहिँ इजरायलमा नेपाली आमा बुवा त्यहाँ साथीहरू नेपालीहरूको अहिले मृत्यु भएको छ। 10 जना जतिको मृत्यु भइसकेपछि अझै कैयौँ मान्छेहरू चाहिँ अहिले पनि अल्पत्र अवस्थामा छन् र आजको नियमित संसदलाई स्थगन गरेर यो इजरायलमा अल्पत्र परेका मान्छेलाई उद्धार गर्नका लागि चाहिँ सदन चलाउँ। आजको विषयवस्तु चाहिँ यही विषयवस्तु मात्र राखौँ, कसरी मान्छेलाई त्यहाँबाट उद्धार गर्ने। आज इजरायलमा मात्र होइन, साउदी अरबमा, दुबईमा, कतारमा, मलेसियामा लगायत अहिले हुँदाहुँदा युरोपियन कन्ट्रीहरूमा, दक्षिण अफ्रिकन कन्ट्रीहरूमा, माल्टामा लगायत धेरै देशमा चाहिँ अहिले नेपालीहरू अल्पत्र परेका छन्। उनीहरूको उद्धारका लागि चाहिँ एउटा स्पेसल टिम सरकारले बनाउनुपर्छ। त्यो सरकारले बनाउनका लागि चाहिँ संसदबाटै आदेश जारी होस् र आज चलिरहेको संसदलाई चाहिँ नियमित कार्यसूचीलाई पछाडि राखेर जुन विधेयकहरूलाई चाहिँ भोलि राखेर आज चाहिँ विशेष गरेर चाहिँ आजको सदन चाहिँ विदेशमा अल्पत्र परेका नेपालीको उद्धारका लागि चाहिँ आजको सदन चलाउँ, त्यही विषयमा सरकारलाई आदेश गरौँ। छिमेकी राष्ट्र भारतले अहिले मात्रै इजरायलमा फँसेका आफ्ना नागरिकका लागि आफ्नो वायु सेवाको एरोप्लेन, एयरफोर्सको एरोप्लेन पठाएर त्यहाँबाट उद्धार गरेको अवस्था छ। तर हाम्रो देशमा पनि अहिले वाइड बडी, न्यारो बडीहरू अहिले नेपाल एयरलाइन्सको तपाईँको प्लेनहरू छन्। ती प्लेनहरू चाहिँ इजरायल पठाएर अल्पत्र परेका नेपालीलाई चाहिँ नेपाल ल्याउने कि, यो विषयमा चाहिँ आज संसदमा छलफल गरौँ भनेर हामी आएका थियौँ। र अहिले सम्मानित सभामुखज्यूसँग छलफल भयो। छलफल भएपछि सम्मानित सभामुखज्यूले 1 बजे चाहिँ अहिले यही विषयमा फेरि छलफल गर्नका लागि दलका प्रत्येक प्रमुख सचेतकहरूलाई बैठक डाक्नुभएको छ। हामी पनि उपस्थित हुन्छौँ र यो विषयमा सबैको साझा, सिर्फ राप्रपाको मात्र नभएर सबैको साझाका रूपमा चाहिँ यसलाई चाहिँ प्रस्तावकका रूपमा अगाडि बढाउँ भन्ने अहिले कुरा सभामुखज्यू मार्फत भएको छ। अब सबैलाई हामी सहमतितिर ल्याउने कोसिस गर्छौँ। अहिले हामी एमालेसँग पनि कुरा गरिरहेछौँ, काङ्ग्रेससँग पनि कुरा गरिरहेछौँ, माओवादीसँग पनि कुरा गरिरहेछौँ। तर यो सबैको विषयवस्तु बनेर अगाडि बढाउँ भन्ने छ। र if a case त्यो विषयवस्तु चाहिँ यदि सबैको साझा विषयवस्तु यदि बन्न सकेन, अन्य दलका साथीहरूले मान्नु भएन भने पनि हामी 1 बजे पछाडि चाहिँ यो दर्ता प्रक्रिया अगाडि बढाउँछौँ। अनि यो भएन भने हामीले चाहिँ आज दर्ता प्रक्रिया अगाडि बढाउँछौँ। पहिला चाहिँ हामी सहमति खोजिराखेका छौँ, किनभने अहिले अन्य दल सबैको सामूहिक मुद्दा भएको हुनाले सिर्फ यो मुद्दा राप्रपाको मात्र होइन, यो मुद्दा सिर्फ कुनै एउटा अमुक पार्टीको मात्र होइन, यो साझा मुद्दा हो। साझा मुद्दा भएकाले सबैसँग अहिले सहमति र सहकार्य गर्ने भन्ने छ। हामी अहिले राप्रपाका सांसदहरूको हामी त्यहाँबाट उपस्थित भएका छौँ यहाँ। अब if a case तपाईँको सहमति र सहकार्य सभामुखज्यूले 1 बजे बैठक डाक्नु भएको छ, 1 बजेको बैठकमा सहमति र सहकार्य भएन भने 2 बजेसम्म हामीले दर्ता प्रक्रिया अगाडि बढाउन सक्ने कानुनी आधार हुन्छ हामीसँग। अनि 2 बजेभित्र नै हामी चाहिँ यो दर्ता प्रक्रिया अगाडि बढाइसक्छौँ। दर्ता प्रक्रिया गएपछि संसदको जुन प्रक्रिया छ सदनमा लिएर गइन्छ, अल्पमत र बहुमतको कुरा गरिन्छ, सभामुखले त्यहाँ पेश गर्नुहुन्छ। हामी यो प्रक्रिया जान्छौँ। अहिले सभामुखज्यूसँग हामीले अहिले बस्दाखेरि सभामुखज्यूबाट के भयो भने एकछिन अन्य दलका साथीहरूसँग बसेर छलफल गरौँ भन्ने भए हुनाले अहिले हामी दर्ता नगरी यो छलफलमा सहभागी हुँदैछौँ। हो, त्यसैका लागि आज हामी आएको। सरकारले प्रायोरिटी नदिएपछि प्रत्येक सांसदको काम के हुन्छ भने संसदको नियमावली अन्तर्गत बसेर संसदबाट चाहिँ सरकारलाई निर्देश गर्ने अधिकार चाहिँ सांसदसँग र सभामुख मार्फत निर्देश गर्ने अधिकार सांसदसँग हुन्छ। त्यही अधिकारको प्रयोग गरेर आज हामीले नेपालको संसदको प्रतिनिधि सभा नियमावली 2069को तपाईँको 79को परिच्छेद 11 अन्तर्गतको हामीले नियम 74 अन्तर्गत तपाईँको हामीले अहिले के भनेको छ संसद स्थगन गरेर यही विषयमा इजरायलको विषयमा मात्रै अगाडि बढाउने, अन्य कार्यसूचीहरू हटाएर छलफल गर्ने, त्यो छलफलबाट आएको निर्णयमा सभामुखले चाहिँ प्रधानमन्त्रीलाई निर्देश गर्नुहुन्छ। त्यो निर्देश मार्फत चाहिँ प्रधानमन्त्रीले एउटा टिम बनाएर इजरायलमा चाहिँ हाम्रो नेपालको प्लेन पठाउने हो कि नेपाली सेनाहरूलाई र इजरायलका सेनाहरू बिचमा सहकार्य गरेर त्यहाँ तपाईँको हाम्रा मान्छेलाई रेस्क्यु गर्ने हो कि, यो विषयवस्तु चाहिँ अगाडि बढाउनुहुन्छ भनेर आज हामी आएको हो। यो विषयवस्तुमा 1 बजे चाहिँ फेरि अन्य दलहरूका सबै साथीहरू मिलेर छलफल हुन्छ। त्यो छलफलमा हामी सामूहिक रूपमा चाहिँ यो प्रस्ताव अगाडि बढाउन चाहन्छौँ। अब सामूहिक रूपमा पनि यो प्रस्तावलाई, हामीले ल्याएको प्रस्तावलाई अन्य दलहरूले मान्दैनौँ, हामी जनता उद्धार गर्ने काममा हामी अगाडि बढ्दैनौँ, बरु संसदकै काम अगाडि बढाउँछौँ भन्ने विषयवस्तु उहाँहरूबाट यदि यो आयो भने हामीले दर्ता प्रक्रिया अगाडि बढाएर कानुनी अनुसार अगाडि बढ्छौँ। यस्तो बेला चाहिँ हामी सबैले के गर्नुपर्छ भने सरकारलाई सहयोग गर्नुपर्छ। यसखेर दल प्रतिपक्ष भन्दा यो चाहिँ के हो भने हाम्रो पेन्डामिक हो, यो चाहिँ महासङ्कट हो। यो सङ्कटको बेला सरकारलाई साथमा लिएर हामी सबैले सरकारलाई चाहिँ उद्धारका लागि चाहिँ सहयोग र अपिल गर्नुपर्छ। र अहिलेसम्म चाहिँ मैले पनि के सोचेको थिएँ भने हिजो परराष्ट्र मन्त्रीज्यूले संसदमा जवाब दिएपछि आज चाहिँ नेपालको एयरलाइन्स चाहिँ पुगिसक्यो होला सोचेको थिएँ, तर अहिलेसम्म सरकारले पहल कदमी गरेको देखिएन। एउटा तपाईँको सामाजिक सञ्जालमा त्यहाँका कर्मचारीहरूको फोन नम्बर हाल्नु सिवाय अर्को प्रगति देखिएन। त्यो भएको हुनाले अहिले हामीले त्यही भएर त आज हामीले सभामुखलाई यो नियमित संसदलाई रोकेर इजरायलको विषयमा मात्रै संसदमा त्यो विषयवस्तु अगाडि बढाएर मान्छेलाई चाहिँ उद्धार गर्नका लागि सरकारलाई निर्देश दिनका लागि भनेर अहिले यसैका लागि आज हामी आएको।